परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। आज वचनको गहिराइबाट प्रियहरू हामीले हेर्दैछौँ सपनामा माछा देख्नुको अर्थ के हो। यो एकदम राम्रो सपनाहरूमध्ये एक हो। सपनामा माछा देख्नु एकदम राम्रो सपनाहरूमध्ये एक हो। म तपाईँलाई यो पनि भन्न चाहन्छु, जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले सपनामा उडेको देख्नुको अर्थ के हो भन्ने मैले flying in the spirit, flying in the dream भनेर एउटा भिडियो बनाएको छु। त्यो सपनामा उड्नुको अर्थ के हो भनेर भनेको छु। त्यो पनि धेरै राम्रो सपना हो, त्यसको अर्थ धेरै राम्रो छ। र प्रभु सपनाहरूद्वारा बोल्नुहुन्छ र जे सपनामा हामीले देख्छौँ त्यो हाम्रो जीवनमा प्रकट गर्नुहुनेछ। पहिला आत्मामा कति कामहरू हुन्छ र त्यो आत्मामा भएका कामहरू पछि शरीरमा प्रकट हुन्छ। यसकारण त्यो भिडियो पनि हेर्नुहोला। आज म तपाईँलाई भन्दैछु सपनामा माछा देख्नुको अर्थ के हो। मेरा प्रियहरू, तपाईँले बाइबल पढ्नुभयो भने माछा धेरै असल कुराहरू हो जो सपनामा छ। हालेलुया। मेरो मन आनन्दित हुँदैछ जसै म यो भन्दैछु। ध्यान दिएर सुन्नुहोला। प्रभु हाम्रो बिचमा हुनुहुन्छ र मेरो मनमा पवित्र आत्माको फलहरू गदगद हुँदैछ, आनन्दित हुँदैछ मेरो मन उहाँको शान्ति र प्रेमले। म तपाईँलाई भन्न चाहन्छु सपनामा माछा देख्नुको अर्थ नम्बर 1 अर्थ के हुन्छ, तपाईँले धेरै व्यक्तिहरूलाई साक्षी दिनुहुनेछ, तपाईँको जीवनबाट धेरै व्यक्तिहरूले गवाही पाउनेछन्। वचनमा लेखेको छ, प्रभुले भन्नुभयो पत्रुसलाई, पत्रुस मैले तिमीलाई बोलाएको छु, यदि तिमी मेरो पछि लाग्यौ भने म तिमीलाई मान्छेहरूको जालहारी बनाउनेछु। तिमी माछा पक्रने त मान्छे हौ, तर अब तिमीलाई माछा पक्रिने मात्रै होइन, तर म मान्छे पक्रने, मान्छेको जालहारी बनाउनेछु। त्यसको अर्थ के हो? माछालाई प्रभुले कन्भर्ट गरेर माछालाई अर्थ खोलेर भन्दाखेरि भन्नुहुन्छ, तिमीले जसरी माछा मारिराखेको छौ, धेरै माछा समातिराखेको छौ, यस्तै तिमीले धेरै आत्माहरू बचाउनेछौ। तिमीलाई म मेरो महिमाको लागि एउटा साक्षी र गवाही बनाउनेछु। यदि तपाईँले सपना देख्नुभएको छ र सपनामा माछाहरू समात्नु भएको छ भने यसको अर्थ हो परमेश्वरले तपाईँद्वारा धेरै ठुलो महिमाको काम गर्न चाहनुहुन्छ, तपाईँलाई साक्षी र गवाही बनाउन चाहनुहुन्छ। तपाईँको आफन्त, तपाईँको छिमेकी, तपाईँको गाउँ टोल, तपाईँको कलेज, तपाईँको काम गर्ने ठाउँमा तपाईँले गवाही दिनुहोस्, साक्षी दिनुहोस्, सुसमाचार सुनाउनुहोस् र धेरै आत्मा तपाईँद्वारा प्रभुले बचाउनुहुनेछ। यसको डाइरेक्ट अर्थ के हुन्छ भन्दा तपाईँको आफ्नो व्यक्तिगत जीवनलाई उहाँले साक्षी र गवाही बनाउन चाहनुहुन्छ। तपाईँको व्यक्तिगत जीवन साक्षी र गवाही हुनु भनेको के हो? तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँलाई निको पार्न चाहनुहुन्छ, ताकि तपाईँले मान्छेहरूलाई भन्न सक्नुभएको होस्, म बिमारी थिएँ, म निको भएँ, यसुले तिमीलाई पनि निको पार्नुहुन्छ। तपाईँ समस्यामा हुनुहुन्थ्यो, डिप्रेसनमा हुनुहुन्थ्यो, तपाईँ कुनै न कुनै बाधा र बन्धनमा हुनुहुन्थ्यो भने प्रभुले तपाईँलाई छुटकारा दिएर तपाईँको जीवनमा टेस्टमनी, तपाईँको जीवनमा गवाही बनाउन चाहनुहुन्छ र त्यो गवाही धेरै व्यक्तिहरूले सुन्नेछन्। मेरा प्रियहरू, प्रभु जीवित हुनुहुन्छ र केही महान गर्न चाहनुहुन्छ। यदि तपाईँले सपनामा माछाहरू समातेको सपना देख्नुभएको छ भने तपाईँ धेरै आशिषित व्यक्ति हो र तपाईँले धेरै आशिषित सपना देख्दै हुनुहुन्छ। अब ध्यान दिएर सुन्नुहोला, मैले सपनामा धेरै माछाहरू समातेको छु, धेरैभन्दा धेरै। अनि मेरो सेवकाईमा पनि तपाईँले देख्न पाउनुहुन्छ, हामीले सुसमाचार सुनाउने गर्दछौँ। यो इन्टरनेट र फेसबुक, युट्युबहरूमा मात्रै नभएर चङ्गाई कार्यक्रमहरू विभिन्न ठाउँहरूमा हामीले गरिसकेको छौँ र आउने दिनहरूमा अझ बढी गर्नेछौँ। धेरै आत्माहरू प्रभुले हामीद्वारा बचाउनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, धेरै व्यक्तिहरू प्रभुले तपाईँद्वारा बचाउन चाहनुहुन्छ, धेरै व्यक्तिहरूलाई तपाईँद्वारा प्रभुले साक्षी र गवाही दिन चाहनुहुन्छ। अनि सपनामा तपाईँले माछा समात्दै हुनुहुन्छ र सानसानो माछा समात्दै हुनुहुन्छ भने त्यसको अर्थ पनि छुट्टै हो, ठुल्ठुलो माछा समात्दै हुनुहुन्छ भने त्यसको अर्थ पनि छुट्टै हो। बाइबलमा लेखेको छ, प्रभु येशूले पत्रुसलाई भन्नुभयो आफ्नो दाहिनेतिर जाल हान। जब तिनले दाहिनेतिर जाल हाने तिनको यति धेरै माछा आयो, डुङ्गाहरू भरिए र डुब्न लाग्यो भनेर लेखेको छ, यति धेरै माछा भएको भएर। तर प्रभु येशू मरेकाहरूबाट जीवित हुनुभयो र जीवित भएपछि उहाँले पत्रुसलाई फेरि माछा मारिरहेको देख्नुभयो। उहाँ चाहिँ किनारमा बसेर माछा र रोटी तयार पार्दै हुनुहुन्थ्यो र उहाँले भन्नुभयो आफ्नो दायाँतिर माछा मार, जाल हान। र पत्रुसले फेरि दायाँतिर जाल हाने र जब तिनले माछा ताने वचनमा लेखेको छ, ठुल्ठुला माछाहरू पत्रुसले पक्रे। त्यति बेला सानसानो थिएन। अब यो सानसानो माछाहरू पक्रिने र ठुल्ठुलो माछाहरू पक्रिनेको अर्थ के हो? यदि तपाईँ सेवक हुनुहुन्छ, यदि तपाईँ विश्वासी हुनुहुन्छ, यदि प्रभुले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ र तपाईँले माछा समात्दै हुनुहुन्छ र सानसानो माछा समात्दै हुनुहुन्छ भने बिमारी मान्छेहरूलाई तपाईँले बचाउँदै हुनुहुन्छ, त्यसको अर्थ बिमारीहरू, डिप्रेसनमा भएकाहरू, हेपिएकाहरू, मानिसहरूले तुच्छ ठानेकाहरू, मान्छेले त्यागेकाहरू, मान्छेले इग्नोर गरेका, मान्छेले केही जस्तो नमान्ने, मान्छेले तिनीहरूलाई लत्याएका, त्यागेका छन् भने त्यस्तो व्यक्तिहरूलाई तपाईँको खाँचो छ र तपाईँले तिनीहरूलाई सुसमाचार सुनाउनु पर्नेछ भन्ने त्यसको अर्थ हो। यदि तपाईँले सानसानो माछा समात्दै हुनुहुन्छ भने बिमारी, डिप्रेस भएका व्यक्तिहरू, कष्टमा परेका व्यक्तिहरू, दुःखमा परेका व्यक्तिहरू, गरिबीबाट भएर गएका व्यक्तिहरू, थिचोमिचोबाट, भेदभावबाट, नराम्रो अवस्थाबाट भएर गएका व्यक्तिहरूलाई तपाईँको जीवनमा परमेश्वरले लिएर आउनुहुनेछ र तपाईँले तिनीहरूलाई सुसमाचार र साक्षी दिनुपर्ने हुनेछ। कष्टमा परेका व्यक्तिहरूलाई तपाईँले बचाउनु पर्ने हुनेछ। त्यसको अर्थ के हो? सानो सानो माछा। ठुल्ठुलो माछा समात्नुको अर्थ चाहिँ नेता, मेयर, उपमेयर, ठुल्ठुलो बिजनेसम्यान, यस्तो व्यक्तिहरू जसको समाजमा छाप छोडिएको छ, यस्तो व्यक्तिहरू जसको बारेमा समाजले असल कुराहरू बोल्दछ, चाहे त्यो व्यक्ति असल होस् या खराब होस्, तर यस्तो पहुँचको व्यक्ति जसको कुनै अधिकार छ, कुनै यस्तो मान मर्यादा र पहिचान छ समाजमा, त्यस्तो व्यक्तिहरूलाई प्रभुले तपाईँ तिमीले आउन चाहनुहुन्छ र तपाईँ तिनीहरूलाई सुसमाचार सुनाउनु भएको होस् र तपाईँद्वारा तिनीहरू परमेश्वरको राज्यमा आउन चाहन्छन्। यो परमेश्वरको इच्छा हो। यदि तपाईँले ठुल्ठुलो माछाहरू समातेको सपना देख्दै हुनुहुन्छ भने ठुल्ठुलो बिजनेसम्यानहरू, म्यानेजरहरू, सिइओ, ठुल्ठुलो बिजनेसम्यानहरू, म्यानेजरहरू, के अरे पोलिटिसियन्सहरू, ठुल्ठुलो व्यक्तिहरू जसको समाजमा ठुल्ठुलो छाप छ, चाहे त्यो ठुलो एक्टर होस्, चाहे सिङ्गर होस्, त्यस्तो व्यक्तिहरूलाई प्रभुले तपाईँद्वारा सुसमाचार सुनाउन चाहनुहुन्छ र तपाईँद्वारा तिनीहरूलाई बचाउन चाहनुहुन्छ। चाहे तपाईँ साधारण विश्वासी किन नहोस्, तर तपाईँद्वारा परमेश्वरले तिनीहरूको हृदयलाई छुन चाहनुहुन्छ। अनि तपाईँले माछा त मार्दै हुनुहुन्छ, माछा मार्दाखेरि मेरा प्रियहरू, माछा भाग्यो, फुत्क्यो, समात्न सक्नु भएन। माछा समात्नुभयो तर फुत्क्यो भने तपाईँ माछा मार्ने, सुसमाचार सुनाउने क्रममा होसियार हुनु जरुरी छ, प्रार्थनाको साथ अलर्ट हुनु जरुरी छ। तपाईँको हृदयलाई खोलेर, तपाईँको हृदयमा पवित्र आत्मालाई स्वागत गरेर आत्मामा चलेर आत्मा बचाउने जरुरी छ। नभए तपाईँले बचाएको त्यो सबै कुराहरू खोसिन सक्छ। माछा मार्दाखेरि तपाईँले जाल प्रयोग गरेर माछा मार्दै हुनुहुन्छ र जाल फाट्न लाग्यो, फाट्यो, माछा मार्ने जाल च्यातियो, फाट्यो भने चाहिँ तपाईँले के थाहा पाउनु भन्दा तपाईँको क्यारेक्टर, तपाईँको प्रार्थनाको जीवन, तपाईँको स्वभावमा काम गर्न जरुरी छ। तपाईँले आफ्नो स्वभावमा अझ बढी काम गर्नु, अझ आत्मिक हुनु, तपाईँको जाललाई बलियो बनाउनु। वचनमा के लेखेको छ? परमेश्वरको राज्य त एउटा व्यक्ति जस्तो हो जसले आफ्नो जाल हान्यो र त्यो जालमा भेगुता पनि परे, सर्प पनि परे, माछा पनि परे, राम्रो माछा पनि परे, नराम्रो माछा पनि परे र तिनले राम्रो राम्रो माछाहरू छुट्याए, नराम्रो माछाहरू फालिदिए। जाललाई परमेश्वरको राज्यमा उल्था गरिएको छ, जाललाई परमेश्वरको राज्य भनेर व्याख्या गरिएको छ। प्रभु येशूले आफ्नै मुखले भन्नुभएको कुरा यो। म तपाईँलाई आज भन्दैछु मेरा प्रियहरू, यदि तपाईँले माछा मार्दै हुनुहुन्छ र जाल फाट्न थाल्यो, च्यात्तिन थाल्यो, टुट्न थाल्यो त्यो डोरीहरू जालको भने तपाईँले थाहा पाउनु तपाईँको जीवनमा परमेश्वरको राज्य अझै आउनु जरुरी छ। अझै धेरै परमेश्वरको राज्यलाई तपाईँले स्वागत गर्नु, अझै धेरै परमेश्वरको राज्यका कुराहरूलाई खोजी गर्नु, उहाँको राज्यलाई अझ बढी खोज्नु, अझ बढी प्रार्थना गर्दै, आराधना गर्दै, उपवास बस्दै आफ्नो क्यारेक्टर, आफ्नो प्रार्थनाको जीवन, आफ्नो आत्मिक जीवन बलियो बनाउनुहोस् र त्यो भनेकै तपाईँको जाल बलियो भनेको हो। र त्यसपछि जब तपाईँले माछा मार्नुहुन्छ तपाईँको जालहरू फाट्ने छैनन्। यदि तपाईँले जाल हान्नुभएको छ सपनामा र तपाईँले माछा पार्नुभयो, सानो पनि ठुलो पनि, र ठुल्ठुलो माछाहरू हुँदा पनि तपाईँको जाल फाटेन भने थाहा पाउनु तपाईँको क्यारेक्टरमा तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ र परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। माछा समात्नुको अर्को अर्थ यो पनि हो, तपाईँ धनी हुँदै हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोला। जब प्रभुले भन्नुभयो पत्रुस जाऊ माछा मार्न जाऊ र तिमीले जुन पहिलो माछा मारेको हुन्छौ त्यसको मुख खोल र त्यसको मुखभित्र चाँदीको सिक्का हुनेछ र त्यो करको लागि तिरिदेऊ। त्यसको मुखमा जुन सिक्का थियो, जुन धन सम्पत्ति थियो, त्यो धन सम्पत्ति करको लागि तिर्नको लागि प्रभुले भन्नुभयो। तर त्यो कहाँबाट पायो? माछाबाट। तपाईँले सपनामा माछा मार्दै हुनुहुन्छ भने थाहा पाउनु तपाईँले आत्मा मात्रै बचाउने काम होइन, तपाईँको धन सम्पत्ति पनि बढ्नेवाला छ। परमेश्वरले तपाईँलाई धन सम्पत्तिमा आशिष दिनेवाला हुनुहुन्छ। यदि तपाईँको बाइक किन्ने प्रार्थनाको सपना बाइक किन्ने तपाईँको सपना हो, तपाईँले बाइक किन्न चाहनुहुन्छ, यो तपाईँको प्रार्थनाको विषय हो र सपनामा तपाईँले माछा मार्दै हुनुहुन्छ भने प्रभुले भन्न खोज्नुभएको यो हो कि तपाईँले बाइक किन्नेवाला हुनुहुन्छ। कार किन्ने तपाईँको प्रार्थना हो भने माछा मार्दै हुनुहुन्छ, तपाईँले माछा छोप्दै हुनुहुन्छ भने तपाईँले कार पनि पाउँदै हुनुहुन्छ। तपाईँले घर बनाउन चाहनुहुन्छ र तपाईँले माछा मारिराख्नु भएको छ सपनामा, परमेश्वरले तपाईँको आवश्यकता पुरा गर्नुहुनेछ, आवश्यकता जुटाउनुहुनेछ र तपाईँको घर बन्नेछ। माछा समात्नु भनेको धन सम्पत्तिको आशिष हो मेरा प्रियहरू। डाइरेक्टली परमेश्वरले तपाईँलाई धन सम्पत्तिको आशिष दिन चाहनुहुन्छ यदि माछा समातेको तपाईँले दर्शन सपना देखिराख्नु भएको छ भने। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तर तपाईँले माछा खाँदै हुनुहुन्छ, यसको अर्थ पनि बुझ्नुहोला। तर तपाईँले माछा खाँदै हुनुहुन्छ, माछा छोप्दै हुनुहुन्छ, माछा छोप्दै गर्दा, माछा खाँदै गर्दा तपाईँको मनमा खुसी छैन, आनन्द छैन, शान्ति छैन भने थाहा पाउनु तपाईँलाई जालमा, तपाईँलाई बन्धनमा, तपाईँलाई कैदमा राखिँदैछ। यस्तो परिस्थिति, यस्तो अवस्थाले तपाईँलाई कन्ट्रोल गर्दैछ। तपाईँले आफैलाई होइन, अरूले कन्ट्रोल गर्दैछ। जस्तै बाइबलबाट म उदाहरण दिन चाहन्छु, जब मिश्र देशबाट इजरायलीहरू निस्केर गए, निस्केर गएपछि तिनीहरूले भन्थे, हामीले त इजरायलमा, हामी त मिश्र देशमा हुँदाखेरि कष्ट हुँदा हुँदा पनि हामीलाई त लसुन खान दिन्थे, प्याज खान दिन्थे, हामीलाई माछा पनि खान दिन्थे, तर यहाँ त माछा मासु केही खान पाएनौँ। माछा भनेर उल्लेख गरेका छन्। इजरायलीहरूलाई मिश्र देशको फारोको राजाले कसरी बन्धनमा राखेको थियो, तिनीहरूलाई काम गर्न लाउँथ्यो, त्यसको साटो माछा खान दिन्थ्यो र तिनीहरू माछा खाएर टन्न भएर मक्ख परिराखेको थिए। तपाईँले माछा खाँदै हुनुहुन्छ, माछा मार्दै हुनुहुन्छ, तर तपाईँको मनमा खिन्न छ, तपाईँको मनमा डर छ, तपाईँको मनमा अशान्ति छ, तपाईँको मन आत्तिएको छ भने थाहा पाउनुहोस्, तपाईँलाई झन् ठुलो सफलता पाउनबाट रोकिराखेको छ कति कुराले। त्यो जबले तपाईँलाई रोक्दैछ। त्यो जब छोडेर तपाईँले अर्को जब गर्नु भने झन् आशिष पाउन सक्नुहुन्छ। सायद त्यो जब छोडेर तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले माछा खाँदै हुनुहुन्छ तर शान्ति छैन मनमा। यसको अर्थ बुझ्न जरुरी छ र यो गहिरो छ, हतार नगर्नुहोला, ध्यान दिएर सुन्न कोसिस गर्नुहोला। माछा असल कुरा हो, तर माछा खाँदै गर्दा, मार्दै गर्दा तपाईँको मनमा पवित्र आत्माको फलहरूमध्ये कुनै पनि तपाईँले अनुभव गर्नु भएन, तर डर छ, त्रास छ, मन आत्तिएको छ। मन खुसी हुँदा, मन माछा धेरै समात्दा, माछा खानु पाउँदा झन् उफ्रिने, नाच्ने, आनन्दित हुने, यस्तो नभएर तपाईँको मन झन् निराश छ, झन् दुःख र शोकमा छ भने थाहा पाउनु, तपाईँलाई माछा खुलाएर, त्यो जब दिएर, त्यो काम गर्न लाएर, अलिकति मक्ख पारेर तपाईँलाई जालमा हालिँदैछ, तपाईँलाई लिमिटेड बनाउँदैछ। तपाईँ अनलिमिटेड तरिकाले झन् बढ्नुहुने थियो, तर तपाईँलाई नबढोस् भनेर त्यो माछाले तपाईँलाई समातेर राखेको छ। त्यो माछा खाने र मार्ने अवस्थाले तपाईँलाई जालमा राखिराखेको छ। त्यो अवस्था तपाईँलाई म भन्न चाहन्छु। यो बुझाउनमा गाह्रो छ, तर आशा छ तपाईँले बुझ्दै हुनुहुन्छ जे मैले भन्दैछु। यो खालको कुरा कसैले भन्नुभएको छैन यसरी खोलेर, त्यही भएर जब मैले खोलेर भन्दैछु तपाईँहरूलाई, हाम्रो नेपाली समुदायमा यसरी कुरा गर्दा सङ्गतिहरूमा मलाई भन्न अलिकति अप्ठ्यारो लाग्दैछ, उल्था गर्न मेरो मुखमा त्यो शब्दहरू पुगिराखेको छैन। तर बुझ्नुहोस्, तपाईँले माछा मार्दै हुनुहुन्छ, माछा खाँदै हुनुहुन्छ, तर मनमा भने कुनै शान्ति आनन्द छैन भने तपाईँ थाहा पाउनुहोस् कि परमेश्वरले तपाईँलाई त्यो ठाउँबाट कुनै न कुनै जब छ, कुनै न कुनै बन्धन छ जहाँबाट तपाईँलाई उहाँले छुटाउन चाहनुहुन्छ। तपाईँलाई कसले माछा खान दिँदैछ? तपाईँको बोसले तपाईँलाई माछा खान दिँदैछ र खाँदै हुनुहुन्छ, तर तपाईँ खुसी हुनुहुन्न। तपाईँको बोसले तपाईँको लाइफ कन्ट्रोल गर्दैछ। तपाईँको बाबाले, आफ्नै बाबा, आफ्नै साक्षी पिताले, कहिलेकाहीँ आफ्नो मम्मी बाबाले पनि कन्ट्रोल गर्छन्, मेरो छोरा त डक्टर बन्नुपर्छ, मेरो छोरा त इन्जिनियर बन्नुपर्छ। यदि तपाईँको आमा बुवाले तपाईँलाई माछा खुलाउँदै हुनुहुन्छ र तपाईँले माछा खाँदाखेरि तपाईँको मन शान्ति छैन, ढुक्क छैन, अशान्ति छ भने थाहा पाउनु, मम्मीले बाबाले तपाईँको लाइफ कन्ट्रोल गर्दै हुनुहुन्छ। तपाईँलाई परमेश्वरले केही अर्कै कुरा बनाउन चाहनुहुन्छ र तपाईँको मनमा केही अर्कै कुरा तपाईँ बन्न चाहेको तपाईँलाई थाहा पाइसक्नुभयो, तर मम्मी बाबाले चाहिँ तपाईँको मनको कुरा पनि परमेश्वरको कुरा पनि नमानेर होइन त डक्टरै बन्नुपर्छ, त यो बन्नुपर्छ, तैँले यो पढ्नुपर्छ भनेर भन्दै हुनुहुन्छ भने तपाईँलाई उहाँहरूले कन्ट्रोल गर्दै हुनुहुन्छ जसले माछा खुलाउँदै हुनुहुन्छ। तर तपाईँलाई कसैले माछा खुलाउँदैछ र माछा खुलाउँदाखेरि तपाईँ आनन्दित हुनुहुन्छ, शान्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। तपाईँको बुवाले, आमाले, पास्टर बुवाले, श्रीमानले, श्रीमतीले, छोराछोरीले जसले पनि तपाईँलाई माछा खुलाउँदैछ र माछा मार्न सँगै लिएर गएको छ र तपाईँ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भने थाहा पाउनुहोस् त्यो व्यक्तिले तपाईँको लागि भलाइ गर्दै हुनुहुन्छ। प्रभु येशूले चेलाहरूलाई माछा खुलाउनु भएको छ। वचनमा लेखेको छ भिडलाई उहाँले माछा खुलाउनु भयो र तिनीहरू रमाए, आनन्दित भए, परमेश्वर पितालाई धन्यवाद दिए। यदि तपाईँ आनन्दित हुनुहुन्छ माछा मार्दै गर्दा त्यो व्यक्तिसँग, यदि तपाईँ आनन्दित हुनुहुन्छ माछा खाँदै गर्दा त्यो व्यक्तिसँग भने त्यो व्यक्ति राइट पर्सन हो तपाईँको लागि। त्यो व्यक्तिले राइट डिसिजन लिएको छ तपाईँको लागि। त्यो व्यक्ति तपाईँलाई काम लाग्ने व्यक्ति हो, तपाईँलाई उत्साह दिँदैछ त्यो व्यक्तिले। त्यो व्यक्तिलाई नछोड्नुहोस्, त्यो बुवा आमालाई प्रेम गर्नुहोस्। उहाँले रोजेको डिसिजन, उहाँले भनेको कुरालाई मान्नुहोस्। तपाईँको पास्टर बुवासँग माछा खाँदै हुनुहुन्छ, माछा मार्न जानुभएको छ र आनन्दित हुनुहुन्छ भने याद राख्नुहोस् त्यो पास्टर बुवा तपाईँको लागि चुनिएको असल परमेश्वरको दास हो। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। मलाई आशा छ तपाईँले बुझ्नुभयो होला यो कुरा। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य, अनुग्रही र पवित्र परमेश्वर पिता, यो मेरो प्रार्थना छ येशूको नाममा। जति व्यक्तिहरूले माछाहरू मारिराख्नु भएको छ सपनामा, उहाँहरूद्वारा धेरै आत्मा बचाउनुहोस् मेरो परमेश्वर। जति मान्छेहरूको जालहरू फाटिराख्न लागेको छ, चुड्न लागेको छ मेरो परमेश्वर, जति व्यक्तिहरूले माछा मारेर फेरि गुमाउन थाल्नुभएको छ, उहाँहरूको क्यारेक्टर र स्वभाव र जाललाई अझ बलियो बनाउनुहोस्, ताकि एउटा पनि आत्मा उहाँहरूको जीवनबाट गुमेर नजाओस्, सबैले उद्धार पाओस् जति व्यक्तिहरूलाई उहाँहरूले सुसमाचार सुनाउनुहुनेछ। यो मेरो प्रार्थना छ पिता। उहाँले माछाको सपना देख्दै हुनुहुन्छ, धन सम्पत्तिमा आशिष दिनुहोस्, घर नहुनेलाई घर दिनुहोस्, चङ्गाई नभएकालाई चङ्गाई दिनुहोस्। हे परमेश्वर, टुटेका हात जोड्नेहरू जोड्नुहोस्, उहाँको टुटेका सम्बन्धहरू जोड्नुहोस्। बाइक नहुनेहरूलाई बाइक दिनु, जब नहुनेहरूलाई जब दिनु, बिजनेस गर्न चाहनेहरूलाई ढोका खोल्नुहोस् र बिजनेस दिनुहोस्। जसै तपाईँले माछाको सपना र दर्शनहरू देख्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई धेरै आशिष दिँदै हुनुहुन्छ मेरा प्रियहरू। येशू तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशूको नाउँमा आमेन, आमेन।